हिमाल पनि हेर्दा हेर्दै काला भए। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित वाककलालाई निष्पक्ष रूपमा निर्णय गर्नका निम्ति उपस्थित हुनुभएका निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी आत्मीय मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म यस प्रतियोगिताको प्रतियोगीका तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज विश्वकै जल्दो बल्दो र सर्वाधिक चासोको विषय अन्तर्गत रहेको जलवायु परिवर्तन समस्या र समाधान विषयको वक्तित्व कला चल्दैछ। यस वक्तित्व कलामा आफ्ना भावनाहरू व्यक्त गर्न पाउँदा म आफूले आफूलाई भाग्यमानी ठान्छु। अब भने म आफ्नो विषयतर्फ प्रवेश गर्न अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, जलवायु र वातावरणमा देखिने नकारात्मक परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। वर्तमान विश्वमा देखिएका सम्पूर्ण समस्याहरू मध्येबाट जलवायु परिवर्तनको समस्याहरू सर्वाधिक र भयानक समस्याका रूपमा खडा भएका छन्। आदरणीय निर्णायक मण्डल, जलवायु परिवर्तनबाट के कस्ता समस्याहरू उत्पन्न भइरहेका छन् भन्ने बारे यो छोटो समयमा उल्लेख गरेर सम्भव नै छैन। तापनि झलक हाम्रै नजिकैबाट सुरु गरौँ। यति बेला हामी रूपन्देहीको बीच भाग तिलोतमामा छौँ। तिलोतमाको नजिकै उत्तरतर्फ योगीकुटीमा पानी परेर रुच्दै छाता ओढ्दै तपाईँ हामी यतै दक्षिणतिर ड्राइभर चौक आइपुग्दा पानी पर्दै नपरेर धुलो उडिरहेको समस्या विगत केही वर्षदेखि देख्यौँ पनि भोग्यौँ पनि। यस्ता समस्याहरू विश्वभर पूर्व पश्चिम जताततै पाइयो। कारण जलवायु परिवर्तन नै हो। यही 2081 सालमा हाम्रो देशमा असोज दोस्रो साता अप्रत्याशित रूपमा भयानक वर्षा, बाढी, पहिरो आएर जनधनको महाविनाश भएको कुरा हामीले सुनेकै छौँ। त्यसै गरी हाम्रो राजधानी काठमाडौँसँग भएको यातायात विच्छेद जस्तो दुखद प्राकृतिक प्रकोप हामीले बिर्सन चाहेर पनि बिर्सन सकेका छैनौँ। कारण जलवायु परिवर्तन नै हो। यस्ता समस्याहरू विगत केही वर्षदेखि हाम्रो देशमा जताततै संसारभरि नै देखिएका छन्। कारण जलवायु परिवर्तन। हाम्रो जस्तो नेपाल हिमालहरूको धनी देशमा पनि हिमालको हिउँ पग्लिएर अकस्मात हिमाली आरोहीहरू, त्यहाँ बस्ने स्थानीय मानिसहरू, त्यसै गरी विभिन्न जडीबुटीहरूले भरिपूर्ण मूल्यवान जमिन केही मिनटमै स्वाहा परेको सुनेकै छौँ, पढेकै छौँ। यस्ता घटनाहरू सुन्नु एउटा कुरा हो, तर यस्ता घटनाहरू सुन्नेलाई भन्दा बढी भोग्नेलाई हजारौँ गुणा विकराल हुन्छ। हाम्रो जस्तो देशमा मौसम र ऋतु अनुसार ठिक ठिक वर्षा नहुने, अति वर्षा, अनावर्षा, खण्ड र खण्डेतर वर्षा भइरहेका छन्। विभिन्न प्रजातिका बोट बिरुवाहरू देखा पर्नु, हिमताल फुटेर जनधनको सर्वनाश हुनु जस्ता खडेरी जस्ता समस्याहरू देखिएकै छन्। चैत वैशाखमा फुल्नु पर्ने लालीगुराँस लगायतका फुलहरू पुस माघ महिनामै फुल्नु, हिमताल फुटेर जनधनको सर्वनाश हुनु, त्यसै गरी अनियमित रूपमा हिउँ पग्लिनु जस्ता समस्याहरू हामीले भोगेकै छौँ। कारण जलवायु परिवर्तन नै हो। सूर्यबाट आएका परावैजनी विकिरणहरूलाई पृथ्वीले सोसेर नियमित रूपमा फर्क्याउने प्रक्रियामा घटबढ नभएमा पृथ्वीमा बस्ने मानव बस्ती र पृथ्वीका जीव जन्तुहरूमा कुनै पनि असर पर्दैन वा विकृति फैलिँदैन। सभाध्यक्ष महोदय, जल स्रोत, अहिले जलवायु र परिवर्तन समस्याहरू जति पनि देखिएका छन्, यी सबमा मानिसको लोभी पापी व्यवहार अर्थात् स्वार्थी व्यवहार र पृथ्वीलाई आफू अनुरूप गर्ने अत्याधिक दोहन गर्ने प्रवृत्ति नै हो। हिमनदी बग्दा होस्, हिमताल फुट्दा होस् वा जे जति विनाश होस्, त्यसमा पहिलो शिकार भनेको मानव तिनका भावी पुस्तामा पर्छ। तापनि यस गतिविधि हेर्दै जाँदा कि मानिसलाई सर्वश्रेष्ठ प्राणी भनिरहन उचित होला त? यी घटनाक्रमहरू हेर्दै जाँदा त मान्छे आफ्नै खुट्टामा बन्चरो हान्ने कुबुद्धिपूर्ण प्राणी भएन र? विनाशकाले विपरीत बुद्धि, आफैले आफ्ना लागि खाल्डो खन्ने मान्छे। उच्च लगानी पुँजी भएका राष्ट्रहरू यस्ता समस्याहरूबाट कति पनि प्रभावित हुँदैनन् छैनन् भन्न सकिन्न। तापनि उनी राष्ट्रहरूसँग यस्ता समस्याहरूलाई कम गर्नका निम्ति अनुकूलन क्षमता प्राप्त छन्। हाम्रो जस्तो देशमा जलवायु परिवर्तनका समस्याहरू आँगनमा होइन, बैठक कोठा अर्थात् सिरानीमै आइपुगेका छन्। अब भने दिगो नीति नियम बनाएर अगाडि बढ्नु ढिला भइसकेको मलाई लाग्छ। अब भने भोलि भोलि गरौँला भनेर होइन, अब भने कार्बन डाइअक्साइड गर्ने खालको, उत्सर्जन गर्ने खालको गतिविधिहरू कम गर्नतर्फ अगाडि लाग्नुपर्छ। ऊर्जाका रूपमा सौर्य, जल, वायु ऊर्जालाई प्रयोगमा ल्याउँदै पेट्रोल डिजललाई कम गर्नुपर्छ। आदरणीय गुरुवर्ग, हाम्रो देशले 2065 देखि राष्ट्रिय अनुकूलन कार्यक्रम जलवायु नीति सुरु गर्दै 2075 कार्यान्वयन गरेको छ। त्यसै गरी 2075 कार्यान्वयन गरेको छ। वन जङ्गल आरक्षण निकुञ्जका संरक्षणको दिगो नीति अघि सारेको छ। अब भने दिगो नीतिका साथ अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। अतः पृथ्वीमा बस्ने हरेक जीव जन्तु, हरेक मानिस र जलवायु परिवर्तनबाट हुन सक्ने सम्भाव्य नकारात्मक असरलाई कम गर्दै हामी अगाडि बढ्नुपर्छ। त्यसै गरी पृथ्वीको तापमानलाई सीमित तुल्याउनका निम्ति कोप शिखर सम्मेलनका प्रयासहरू प्रशंसा योग्य छन्, तापनि यो अपुग देखिन्छ। हामीमा फाटो भए माटो हराउँछ, माटो हराए मानिसको समृद्धिको बाटो हराउँछ। र अब भने जलवायु र यसबाट हुन सक्ने सम्भाव्य नकारात्मक असरलाई कम गर्दै अगाडि बढ्नुपर्छ भन्दै म भन्छु, अहिले मेरो यो घर तिम्रो त्यो घर, अहिले मेरो यो घर तिम्रो त्यो घर, धरती असन्तुलन भएमा जता।
बगरै बगर, धरती असन्तुलन भएमा जताततै बगरै बगर। धन्यवाद।